र आज सुभाष घिसिङज्यूको 90 वर्ष पुगेको उहाँको जन्मदिनको अवसरमा विशेष खरसाङका वरिपरिका क्षेत्रका दाजुभाइ दिदीबहिनी, साथै केन्द्रीय समिति सदस्य लगायत मेरो अति प्रिय भाइ निरज, सबैलाई सम्बोधन राख्दै विशेष दुई चारवटा कुरो के भन्नु चाहन्छु भने आजको यो जो कार्यक्रम खरसाङ बजारमा जो भयो यो चारैतिर हुँदैछ सुभाष घिसिङज्यूको यो जन्म जयन्तीको कार्यक्रम। र तपाईहरूलाई पूर्व वक्ताहरूले धेरै राम्रो कुराहरू, चाखलाग्दो कुराहरू सुनाउनु भयो। वर्तमान के हुँदैछ, कस्तो छ स्थिति, पार्टीको के छ परिस्थिति। र आज सुभाष घिसिङज्यूको वर्णन गर्नु पर्दाखेरि त अब सायदै दिन जाला, हप्ता जाला, महिना जाला, वर्ष जाला, यो स्थिति छ। र उहाँकै हामी चाहिँ अनुयायी भएको कारणले गर्दा हामी पनि हरियो झन्डाको मुनि काम गर्नु पाउँदा चाहिँ निर्धक्क भएर काम गर्नु पाउँदैछौँ। र यसरी नै धेरै हाम्रो सङ्गठनका दाजुभाइ दिदीबहिनीहरू बिच बाटोमा अल्मलिएर कहीँ कता अल्पिएको जस्तो भएको थियो र उहाँहरूले पछि अब आफ्नो जीएनएलएफ पार्टीको लक्ष्य उद्देश्य सबै कुरो बुझेर फेरि घर फर्की आउने अभियान चलिरहेको छ। र यसमा अब हाम्रो विशेष जीएनएलएफ पार्टीको भनाइ के छ भने हामीलाई कसैलाई गाली गर्नु छैन। अब माथि आकाशमा हेरेर थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा लाग्छ र आफ्नो गोर्खा दाजुभाइलाई नै केही टिका टिप्पणी गर्नु पनि छैन। र जीएनएलएफ पार्टीमा अब हाम्रो भनाइ यो छ, एकपल्ट सबैजना फर्किएर चाहिँ आउनुपर्ने यो हरियो झन्डाको मुनि भन्ने हाम्रो सबैलाई निवेदन छ। र जीएनएलएफ पार्टीले आजसम्म पहाडको निम्ति, गोर्खा जातिको निम्ति के के काम गरेको थियो तपाईँहरू समक्ष हाम्रो निरज भाइले स्पष्ट राखिदिनु भयो। अब सुतेको मान्छेलाई पानी छम्केर उठाउनु सक्छ, तर एक्टिङ गर्ने मान्छेलाई त हामी उठाउनु सक्दिनँ। अब त्यो परिस्थिति पहाडमा समय गयो। दाजुभाइ दिदीबहिनी अलिक सचेत हुनुपर्छ। पहाडको राजनीति यति माने स्ट्यान्डर्ड घटेर गएको छ कि त्यो राजनीतिलाई अब तपाईँ हामीले फेरि आफ्नो स्ट्यान्डर्ड बढाउनु पर्छ। गोर्खा जाति चाहिँ के हो र गोर्खा जाति हामी कुन अवस्थामा पनि लडेर अगाडि बढ्ने जाति हो, यो हामीले अब परिचय दिने समय आएको छ। अब भयो एक छाक मासु भात र एउटा नाली झोडामा तपाईँ र मेरो स्वाभिमान बिक्री गर्ने जमाना गयो। अब तपाईँ हामी सचेत हुनुपर्छ। तपाईँ हामीले योपालि पनि यस्तो सुनौलो मौका, डबल इन्जिनको सरकार, तपाईँ र मेरो भनाइ सुन्ने सरकारलाई पनि हामीले हाम्रो केही काम गर्नु सकेन भने आउने दिनमा गोर्खा जाति विलुप्त भएर जान्छ। हेर्दै गर्नुहोस्, आजको दिनमा एउटा पश्चिम बङ्गाल सरकार, टिएमसी सरकार ढल्दाखेरि चाहिँ यहाँको जिटिए व्यवस्था नै ढलफल हुने व्यवस्थाले तपाईँ र हामीलाई अडेस लाएर राखेको थियो। कति दुर्बल अवस्थामा व्यवस्थामा हामी बसिरहेको थियौँ। नाली झोडा पैसा रुपियाँ आउँछ जान्छ, तर तपाईँ र मेरो गोर्खाको जुन चाहिँ एउटा अब गोर्खा के हो, गोर्खा जाति आज विदेशमा पनि, आज इङ्ल्यान्ड जस्तो जग्गामा पनि गोर्खाको एउटा सैनिक भएर खटेको छ उनीहरूले, वीरता वीर गोर्खा भनेर। त्यो गोर्खा जाति चाहिँ आज अघि आनन्द साथीले भनेको जस्तो यहाँको व्यवस्थाको लागि होइन सिरियस, बङ्गालको खुट्टा चाट्नु चाहिँ उनीहरू अघि अघि बढ्छ। यो अवस्थामा हामी पुगेको छु। अब भयो राजनीति पहाडको निम्ति, दार्जिलिङको निम्ति, गोर्खा जातिको निम्ति र तराई डुवर्सको निम्ति। अब पनि यो जिटिएको सभासदहरूले झट्टभन्दा झट्ट चाहिँ रिजाइन दिएको हुनुपर्छ। यदि रिजाइन नदिएको खण्डमा हामी आएर घर घेराउ चाहिँ गर्नु नपरोस्। कारण जीएनएलएफ पार्टीको डिजिएससीको संवैधानिक व्यवस्था चौला घर घेराउ गरेर काउन्सिलरलाई रिजाइन दिनु लाउने यही मूर्खहरू हो। तर आज यस्तो घटिया व्यवस्थामा पनि रात हालेर अझैसम्म यिनीहरू अडिएर बसिरहेको छ, पर्खी बसिरहेको छ, कतै बङ्गालले माया गरेर राख्छ कि भन्ने त्यो हिसाबले, त्यो सोचले उहाँहरू पर्खिरहेको छ। तर भयो, राल चुहाउनेहरू जति पनि छ उहाँहरूलाई जीएनएलएफ पार्टीको आजको यो जो भनाइ, अबदेखि कुनै सभासदहरूले त्यस्तो चलाकी गरेर भित्र भित्र साँठगाँठ राखेर बङ्गाल सरकारसँग मिलेर फेरि जिटिए विरोध जिटिए भित्राउँछ भने सर्वप्रथम जीएनएलएफ पार्टी रोडमा ओर्लेको हुन्छ जिटिएको विरोधमा। र सभासदहरूलाई त्यो एक्टिङ गरेको जस्तो गरेर रिजाइन दिएर त्यो टाइम पास गर्नु चाहिँ होइन। गोर्खा जातिलाई ललिपप दिएर धेरै भुलायो, अब यो गोर्खा जाति भुलिने छैन। आज बीजेपीलाई किन भोट दिएको हो? कुनै पनि राजनीतिक दलको मान्छेले होस् वा कुनै साधारण जनताले होस्, किन भोट दिएको? यो भोट दिनुको उद्देश्य चाहिँ जिटिएलाई उखालेर फ्याँका, संवैधानिक व्यवस्था पहाडमा हाला भनेर दिएको हो। तर जिटिएको आज जतिजना सभासदहरूले हामी सुन्दैछु, को कहाँ कहाँ गएर कसरी मिटिङ गर्दैछ, को कहाँ कहाँ कलकत्तातिर गएर पनि भित्र साँठगाँठ राख्ने प्रयास पनि गर्दैछ, यो पनि सुन्दैछु। तर जुन दिन फेरि जिटिए भित्र आएको हुन्छ त्यो दिन चाहिँ डरलाग्दो पहाडमा आगो बलेको हुन्छ। यो चाहिँ सोचिराख्नु। यो आज जो हाम्रो जीएनएलएफको दिएको चेतावनीलाई कमजोरी नसोच्नु, त्यो समयले बताउँछ र समयले बलवान हो। र यसै सन्दर्भमा के भन्छु भने जीएनएलएफको जति पनि कार्यकर्ताहरू अब कान चङ्खो पारेर अब तपाईँ हामी चाहिँ कम्मर कसेर ठिक्क रेडी भएर बस्ने समय आएको छ। र मोहन घिसिङज्यूको कुशल नेतृत्वमा तपाईँ हामी चाहिँ निर्धक्क भएर हरियो झन्डालाई भरोसा गरेर तपाईँ हामी अगाडि बढेको हुनुपर्छ। अब यो 17देखिको मात्रै इन्क्वायरी भन्ने कुरा पनि आउँदैछ। 17देखि होइन, 2009देखिको हुनुपर्छ इन्क्वायरी। डिजेसीमा छोडेको 129 करोडको पनि हुनुपर्छ लेखाजोखा, आइलाको पैसाको पनि हुनुपर्छ लेखाजोखा। त्यो पैसा चाहिँ के विमल गुरुङको बाउको सम्पत्ति थियो? त्यो पैसाको पनि हिसाब हुनुपर्छ। जसले गोर्खा जातिलाई बेच्ने प्रयास गर्यो, जसले गोर्खा जातिलाई षड्यन्त्र गर्यो, त्यो सबै चिजको लेखाजोखा हुनुपर्छ। यो जीएनएलएफ पार्टीको भनाइ हो र यसलाई कुनै कारणले खेलाइची पनि नसम्झिनु। र सरकारलाई पनि हामी यो निवेदन गर्छु, कुनै पनि इन्क्वायरी गर्दाखेरि चाहिँ सरकारको पैसा जो भ्रष्टाचार भएको छ त्यसको चाहिँ निष्पक्ष जाँच हुनुपर्छ, निष्पक्ष जाँच हुनुपर्छ। र हामीलाई राजु विष्टमाथि भाइप्रति पनि भरोसा छ, आशा छ। 2019मा राजु विष्ट भाइलाई हामीले यही हातले उहाँलाई डोराएर जग्गा चिनाएर हामीले सङ्गठन गरेको हो र त्यति बेला बीजेपीमा उहाँलाई एमपी बनाएर पठाएको हो। त्यति बेला कुनै दल त्यस्तो स्ट्रङ पोजिसनमा थिएन। त्यति बेला त विमल गुरुङज्यूको हालत के थियो, कोही बङ्गालमा कोही जङ्गलमा यो नाटक चल्दै थियो। हामीले राजु भाइलाई जिताउँदाखेरि 2019मा 16वटा केस खाएको थियो, तर हामी त्यो केसमा हामी टेन्सन मान्दिनँ। पिसी अग्रवाल जस्तो बुजुर्ग मान्छेले पनि केस खाएको थियो 2019मा, जो चाहिँ मन्टीबिटमा चुनावी जनसभाको दिनमा। र राजु भाइमाथि एउटा गोर्खाको छोरा भएको कारणले हामीलाई पूर्ण भरोसा छ, उहाँले पनि निस्वार्थ पहाडको निम्ति डबल इन्जिनको सरकारमा गोर्खाले न्याय पाउनुपर्छ भन्ने उहाँको पनि सोचलाई हामी रेस्पेक्ट गर्छु। तर यो जिटिएको यो कतिवटा चुलिरहेको अहिलेको परिस्थितिमा जो हामी देख्दैछु, जो सुन्दैछु, यसको चाहिँ जीएनएलएफले खडा विरोध गरेको हुन्छ। त्यति बेला चाहिँ को रिसाउँछ को खुसी हुन्छ त्यसमा हामी सिरियस छैन। हामीलाई खालि गोर्खा जातिको उन्मुक्ति हुनुपर्छ, छैटौँ अनुसूची जस्तो व्यवस्था यहाँ पहाडमा लागू गरेको हुनुपर्छ, त्यो हो हाम्रो भनाइ। हामीलाई त्यो मोहन घिसिङले अहिले लालकोटीको चौकीमा बस्छु कहाँ बस्छु भन्ने सोच होइन जीएनएलएफ पार्टीको।
भोलि कोही पनि चुनावमा जितेर त्यहाँ बस्नु सक्छ, तर राम्रो व्यवस्था आयो भने सबै समग्र गोर्खा जाति, अगोर्खा जाति सबैको निम्ति यो भलो चिताएर आएको व्यवस्था हुन्छ। कसैले पनि चुनावमा जितेर त्यो जग्गामा बस्नु सक्छ, तर षड्यन्त्र गरेर अहिले जिटिएको जसले एउटा जिटिएमाथि राल चुहाउँदैछ, अनित थापाको हालत के भयो? चालेर तपाईँ रिजन दिनु पर्यो। अनित थापाले के सोचेको थियो होला? राजु भाइलाई म अलिअलि पैसा दिएर ठामठिम गर्छु भन्ने उसको सोच थियो होला, तर परिस्थिति यस्तो आयो, उसकै मुनिको सभासदले नै फिटिङ सेटिङमा लाग्यो। उसले छिट्टो रिजन नदिएको भए त सबसे ढिलो त उभै आफै पो हुने रहेछ, यस्तो स्थिति थियो उसको। तर ढिलै भए पनि छिटै भए पनि अनित थापाज्यूले जे गर्नुभयो राम्रै गर्नुभयो, त्यसलाई हाम्रोबाट धन्यवाद छ। र अनित थापाज्यूलाई पहिल्यै हामीले सङ्केत दिइसकेको थिएँ, रोहिणीको टोलमा जब जीएनएलएफ पार्टीले यो टोल चाहिँ सुभाष घिसिङ मार्गको नाममा बनिएको हो र सुभाष घिसिङज्यूले स्वयं बनाएको रोड हो र यसमा चाहिँ अब टोल टिकट उठ्नु हुँदैन, ममता सरकारको सिन्डिकेट बस्नु हुँदैन भन्दाखेरि ऊ आफै आएर फेरि त्यो टोललाई चालु गरिदियो। कति एउटा अब दुर्भाग्यको कुरा हो। तर उसले त्यो दिन त्यसलाई अलिकति सुधार्ने मौका थियो। त्यसको केही दिन पश्चात राजु विष्ट भाइले टोल बन्द गर्दाखेरि अनि त्यसमा एक वचन बोल्नु सकेन। त्यो दिन सायद अजय एडवर्ड भाइको आमा खस्नु भएको थियो होला। त्यो दिन पो अनित थापाले प्रेस कन्फरेन्स गरेर जब राजु विष्ट भाइले चाहिँ अलरेडी त्यो टोल टिकट बन्द गरिसकेको थियो। र यस्तो परिस्थिति छ र सबैलाई हामी आह्वान यो गर्छु, अब फुटेर होइन जुटेर काम गर्नुपर्छ। तपाईँ हामी सब एउटै परिवार हो, चाहे जुनसुकै सङ्गठन गर्नुहोस्, तपाईँ र मलाई न्याय चाहिएको हो। तपाईँ पनि यो अव्यवस्थामा तपाईँ पनि छ, हामी पनि छौँ, तर हामीलाई के चाहिन्छ? संवैधानिक व्यवस्था। र यो अहिले जो जो भन्दैछ नि होम मिनिस्टरले मलाई र टुप्पामा बस्नु भनेको छ, के भनेको त्यो मान्छेले? लाज पनि लाग्दैन। तर एउटा मान्छेलाई एउटा कुरो चाहिँ के छ भने यो बुझ्नुपर्छ, जुन मान्छेलाई चौकीको लत लाग्छ नि त्यो मान्छेको चाहिँ एट्याक चौकीमाथि हुन्छ। अहिले निरज भाइले राम्रो कुरा राख्नुभयो, जातिभन्दा माटो ठुलो के हो भन्दा भनिसकेपछि अफिसमा गएर चाहिँ माटो र जातिभन्दा ठुलो चाहिँ कुर्सी हो, चौकी हो भन्छ। यो कुराहरू छ। र अहिलेको जुन चाहिँ अहिले वर्तमान राजनीति चल्दैछ, पहाडको सभासद जतिजना हुनुहुन्छ तपाईँहरू यो काँडा रोडा भएर नबसिदिनुहोस्। आउने दिनमा तपाईँहरूलाई भविष्यमा चाहिँ कालो अक्षरले चाहिँ लेखेको हुन्छ तपाईँहरूको यो राजनीति जुन चाहिँ षड्यन्त्रभित्र बस्नुभयो भने। र तपाईँहरूले झट्टभन्दा झट्ट यो अहिले निवेदन गर्दैछु हामी, तर जुन दिन शिरबाट पानी झर्छ छिर्छ त्यो दिन चाहिँ तपाईँहरूको घरमा घेराउ गरेको हुन्छ जीएनएलएफ पार्टीले। यही कुराहरू छ। र तपाईँहरू यति दुःख कष्ट गरेर सुभाष घिसिङज्यूको आज जन्म जयन्ती दिनमा एउटा पर्वको जस्तो गरेर तपाईँहरू उपस्थिति भइदिनु भयो, तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो अझै आगामी दिनमा धेरै कार्यक्रमहरू छ, यस्तो घर फर्की आऊ अभियानहरू छ, धेरै जग्गामा छ र यो त्यो जग्गामा पनि तपाईँहरू सबैले हामीलाई सहभागिता जनाइदिनु हुन् भन्ने निवेदन गर्दछु। र आज जे जसो तपाईँहरूलाई दुःख सुख एउटा अब जीएनएलएफ पार्टीमा त्यस्तो पैसा रुपियाँ छैन र दुःख सुख हामीले आफ्नै तरिकाले करेक्सन गरेर जे जसरी पैसा उठाएर तपाईँहरूलाई आज दुःख सुख जे जति खाजाभुजाको चाँजो गर्नु सक्यो, त्यसमा भुल भ्रान्ति भयो, कम बेसी भयो, कसले पाएन, मन नदुखाउने, त्यसमा म क्षमा चाहन्छु। र आउने दिनमा छैटौँ अनुसूची जुन दिन लागू भएको हुन्छ त्यो दिन चाहिँ म सुनको थाल चाहिँ भन्दिनँ, चाँदीको थालमा चाहिँ जीएनएलएफ पार्टीले भात पस्केको हुन्छ। त्यो दिन चाहिँ तपाईँ हामीले मजाले खसी काटेर राँगा काटेर मनोरञ्जन गरेको हुनुपर्छ। र तपाईँ हामी छैटौँ अनुसूचीको अनुयायी हो र जीएनएलएफ पार्टी कहिले पनि मर्दैन, हरियो झन्डा कहिले पनि झुक्दैन र सुभाष घिसिङ जस्तो नेताको र गोर्खा पिताको आशीर्वाद छ भनेर बङ्गाल सरकारको षड्यन्त्र पनि चल्दैन भन्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
सुँगुर चाहिँ किन छुट्याएको भन्दै।